सुदन गुरुङ एमालेमा प्रवेश गर्ने भन्दै एमाले नेता महेश बस्नेतले दिएको अभिव्यक्तिले राजनीतिक वृत्तमा नयाँ तरङ्ग। सुदन गुरुङले जनाएनन् यसबारे कुनै प्रतिक्रिया। दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रम एकपछि अर्को गर्दै बदलिँदो अवस्थामा रहेको छ। हालैको राजनीतिक परिदृश्यमा एउटा नयाँ तरङ्ग पैदा गर्ने खालको समाचार सार्वजनिक भएको छ। एमाले नेता महेश बस्नेतले जेनजी आन्दोलनका नेतृत्वकर्ता सुदन गुरुङ एमालेमा प्रवेश गर्न सक्ने संकेत दिएको चर्चा फैलिएको छ। यद्यपि यो कुरा आधिकारिक रूपमा पुष्टि भएको भने छैन, तर राजनीतिक वृत्तमा यसले ठूलो चासो पैदा गरेको छ। सुदन गुरुङ जेनजी आन्दोलनका एक प्रमुख नेता मानिन्छन्। आन्दोलनको सुरुवातदेखि नै उनी आक्रामक शैली स्पष्ट बनाएर युवाहरूलाई आकर्षित गर्ने क्षमताका कारण चर्चामा आएका थिए। आन्दोलनमा सयौं युवालाई सडकमा उतार्न र लामो समयसम्म ऊर्जा भर्न गुरुङको भूमिकालाई नजरअन्दाज गर्न सकिँदैन। त्यही कारण अहिले उनी एमालेतर्फ आकर्षित हुने चर्चा बढ्दा यसले स्वाभाविक रूपमा राजनीतिमा हलचल ल्याएको छ। महेश बस्नेत र सुदन गुरुङबीच पछिल्लो समय सम्बन्ध निकै तनावपूर्ण रहेको थियो। जेनजी आन्दोलनकै क्रममा दुवैबीच आरोप प्रत्यारोप चलेका थिए। बस्नेतले गुरुङलाई आन्दोलनलाई गलत बाटोमा लैजाने व्यक्ति भन्दै आलोचना गरेका थिए भने गुरुङले बस्नेतलाई सत्ता पक्षको खेलमा लिप्त भएको आरोप लगाएका थिए। तर अहिले त्यही दुईबीच राजनीतिक समीकरण बदलिन सक्ने संकेत प्रकट हुनु आफैमा चकित पार्ने खालको विषय हो। विश्लेषकहरू भन्छन्, महेश बस्नेतलाई आफ्नो क्षेत्रमा मत हासिल गर्न नयाँ अस्त्र चाहिएको छ। जेनजी आन्दोलनमा ठूलो संख्यामा युवा संलग्न भएको यदि सुदन गुरुङ एमालेतर्फ ढल्ने भने त्यसको प्रत्यक्ष लाभ बस्नेतलाई हुने देखिन्छ। विशेष गरी आगामी निर्वाचनलाई लक्षित गरेर यो कदम उठाइने सम्भावनाबारे व्यापक चर्चा भइरहेको छ। तर अर्कोतर्फ सुदन गुरुङ एमालेतर्फ आकर्षित हुन्छन् भन्ने कुरा निश्चित भन्न सकिने अवस्था छैन। उनले अझै यसबारे प्रष्ट अभिव्यक्ति दिएका छैनन्। तर महेश बस्नेतसँगको छलफलबारे बाहिर आएको समाचारले भने राजनीतिक वृत्तमा हलचल ल्याएको छ। कतिपयले यसलाई केवल बस्नेतको रणनीतिक बयान मात्र मानेका छन्। कतिले यो महेश बस्नेतको राजनीतिक खेल हुन सक्छ, जसबाट उनले चर्चासहित युवा माझ पनि आफ्नो पकड कायम राख्न खोजेका हुन् समेत भनेका छन्। यसैबीच सुदन गुरुङ एमालेमा गएर आफ्नो भविष्य सुरक्षित गर्ने रणनीतिमा छन् भन्ने तर्क गर्नेहरू पनि छन्। उनी जेनजी आन्दोलनपछि निरन्तर आलोचनामा तानिँदै आएका छन्। कतिपय घटनामा उनीमाथि कानुनी चुनौती समेत देखिएको छ। यस्तो परिस्थितिमा ठूलो दलसँग मिल्नु नै उनको लागि सुरक्षित बाटो बन्न सक्ने अनुमान गरिन्छ। यद्यपि आन्दोलनका धेरै कार्यकर्ताहरूले गुरुङ एमालेतर्फ गएको खण्डनमा आफूहरू निराश हुने स्पष्ट संकेत दिएका छन्। उनीहरू भन्छन्, जेनजी आन्दोलन कुनै दलको लागि होइन, जनताको लागि हो। यदि नेतृत्व एमालेतर्फ गयो भने आन्दोलनको असली उद्देश्य नै हराउनेछ। यसरी अहिलेको परिदृश्यमा सुदन गुरुङ एमालेतर्फ जाने सम्भावनाबारे निश्चित भन्न नसकिए पनि यसले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। महेश बस्नेतको बयानले यो विषयलाई थप चर्चित बनाएको छ र निकट भविष्यमै यसको वास्तविकता के हो भन्ने प्रष्ट हुनेछ।